भूत प्रेतका घटनाहरू तपाईलाई यदि मनपर्छ भने सब्स्क्राइब गर्नुहोस् हाम्रो च्यानल ट्रिकोन टेल्सलाई। फेसबुक पेजमा पनि हाम्रो छोटो मिठो घटनाहरू आउने गरेको हुनाले फलो गर्नुहोला। www.facebook.com/tricontales हाम्रो फेसबुक पेज रहेको छ। अब आउनुहोस् सुरु गरौँ आजको 591औं श्रृङ्खला। पहिलो श्रोता। मेरो नाम अनिशा। म तपाईहरूलाई आज दुई घटनाहरू सुनाउन जाँदैछु। पहिलो घटना 3 वर्ष अगाडिको हो। त्यो बेला म 5 कक्षामा पढ्थेँ। मेरो घर नजिकै एउटा पुरानो डर लाग्दो जस्तो देखिने घर थियो, जुन प्राय खाली नै हुन्थ्यो। त्यहाँ एक्कासी एउटी काकी बस्न भनी आउनुभयो। त्यस काकी चाहिँ त्यस्तै 6 महिनाको गर्भवती हुनुहुँदो रहेछ। त्यो घरमा सर्नु भएको केही दिनमै उहाँले निकै अनौठो घटनाहरू भोग्न थाल्नुभयो। त्यस काकी राति सुत्दा एक्कासी सपनामा एउटी सेतै लुगा लगाएकी निकै बुढी महिला उहाँको पछाडि उभिएर डर लाग्दो आवाजमा यस्तो पो भन्थे, तेरो बच्चा तेरो बुढा कसैलाई पनि बाँकी राख्दिन, बुझिस्? त्यति भनेपछि एक्कासी काकी त आफूले आफूलाई भिरको अगाडि पाउनुहुन्थ्यो रे र त्यही बुढीले बेसरी काकीलाई धकेली दिएर भिरदेखि खसालिदिन्थे। त्यसपछि काकी सपनाबाट बिउजिनुहुन्थ्यो। त्यस्तै गरी एउटा राति त्यस काकीको बुढा खाना खाइवरी सुतिसकेको केही मिनटपछि बुढा त आछु आछु के आयो यस्तो चिसो भनेर बिउजिनु भएछ। उहाँको खुट्टामा केही निकै चिसो चिजले छोएको महसुस उहाँले गर्नुभएछ। टाउको उठाएर यसो उहाँले खुट्टातिर हेर्दा त खुट्टातिर त सेतै लुगाकी कुनै बुढी निकै लामा लामा कपाल रहेको यस्ती पो उभिरहेकी देख्नु भएछ। त्यसपछि त्यस बुढीले मैले जिउँदो हुँदा धेरै दुःख पाएँ भन्दै बेसरी डर लाग्दो पारामा रुन पो थाली। त्यस्तो डर लाग्दो रोदन रुँदा काकी उठ्नु पर्ने हो, तर काकी भने सुतिरहनु भएकै थियो। काकीको बुढा त फेरि पलङमा पल्टिएर पो सुत्नु भएछ, आफूले भर्खरै देखेको कुरा वास्तै नगरेको जसरी। काकीलाई त्यस विषय पनि केही थाहै थिएन। भोलिपल्ट काकाले पनि केही भन्नु नै भएन हिजो यस्तो भयो भनेर। केही पनि नभएको झैँ काममा जानुभयो त्यस काका। काकी भने आफ्नै तालमा अरू बेला जसरी दिन कटाउनुहुन्थ्यो कटाउनु भयो। बेलुका खाना बनाउन दाउरा बाल्दै हुनुहुन्थ्यो। केही दाउरा बलिसकेको थियो। त्यही बेला अरू बेलाकै समयमै काकीको बुढा घर आइपुग्नुभयो। तर यस बेलुका आउँदा भने काकीको त्यस बुढा त काकीलाई आँखा तरेको तरै तरेको तरै मारौला झैँ गरी पो हेरिरहनुभयो, घुरिरहनुभयो, दारा किटिरहनुभयो। केही बोलेको पनि होइन। फेरि निकै लामा लामा सास फेरेर मुठी बेसरी कसी घरिघरि बेसरी दारा किटी नै रही। साह्रै रिस उठेको जसरी मार्छु झैँ पो हेरिरहनुभयो, उभिरहनुभयो। अरू बेला कस्तो मिठो बोल्ने आफ्नो बुढा आज के के गर्यौ, दिउँसो के के खायौ, बच्चाको लागि पुग्ने गरे पनि पानी पियो कि पिएनौ, यस्तो भनी सोधिरहने बुढा 6 महिनाको पेट रहेकी आफ्नी बुढीप्रतिको व्यवहार एक्कासी दुश्मनप्रति झैँ बदलिएको देखेर झनै मार्न पो खोजिरहेको जस्तो महसुस गरेपछि त त्यस गर्भवती काकीलाई साह्रै डर लागेछ। के भयो, काममा तनाव भयो कि क्या हो तपाईँलाई भनेर उहाँले सोध्नु पनि भयो। तर छेउको भाँडा बेसरी तल खसालिदिनु भयो उहाँले। तल भाँडा बजारिएर भाँडा नै पो कुच्चियो, त्यस्तो बेसरी फालेका थिए भाँडा। आँखामा उस्तै रिस, हात उस्तै मुड्की पारेका। अब त बिस्तारै त्यस काकीतिर पो आउन थाल्नुभयो त्यस बुढा। अनि त काकी डरले घरबाट बाहिर निस्की घरको ढोकाले चुक्कुल लगाई दौडी दौडी आमालाई बोलाउन आउनुभयो हाम्रो घरमा। आमालाई बोलाउन आउनुहुँदा म पनि त्यहीँ थिएँ। आमाको छेउमा बसेर कक्षाबाट पाएकी गृह कार्य गर्दै थिएँ। हाम्रो घरभित्र काकी आउनुभयो। उहाँ निकै आत्तिँदै हुनुहुन्थ्यो। हेर्नु न के भयो मेरो बुढालाई भन्दै हुनुहुन्थ्यो। त्यसपछि म पनि आमासँगै उही काकीको पछि पछि त्यही डरलाग्दो घरमा गएँ। त्यहाँ पुगेपछि त त्यस काका त उस्तै गरी आँखा ठुला ठुला पारी ढोकातिरै हेरिरहनु भएको देखेँ। अनि त एक्कासी त्यहीँ बलिरहेको दाउराको रातो कोइलाको टुक्रा च्याप्पै नाङ्गो हातले समाएर आफ्नो छातीतिर पो दल्न थाल्नुभयो। पोलेको पनि होइन झैँ, कोइलाले डढेका औँलाहरू पनि नदुखेका झैँ त्यस्तो पो गर्नुभयो। त्यो देखेपछि त हामी सबैजना आत्तिहाल्यौँ।
केही त गडबड छ भन्ने बुझेपछि त्यस काकीलाई पनि आमाले हाम्रो घर नै लग्नुभयो। त्यो घरको ढोका ढाम्म ढुम्म फेरि बाहिरबाटै बन्द गरिदियौँ। त्यसपछि हाम्रै गाउँकी जान्ने हजुरआमालाई बोलाउन मलाई पठाउनु भयो। मैले पनि गएर बोलाएँ। जान्ने हजुरआमा आउनुहुँदा त्यो काका त आफ्नै घरको झ्याल खोलेर बाहिर निच्च परेर हाँस्दै ठुला ठुला आँखाले हेर्दै थिए। त्यस जान्ने हजुरआमालाई देख्ने बित्तिकै आफ्नो मुखको हाँसो बन्द गरी एकैछिन त्यस आमालाई हेरिरहे। त्यसपछि त बेसरी औँलाले देखाउँदै गिज्याएको जसरी पेट मिची मिची पो हाँस्न थाले त्यस काका। त्यो सबै देखेर म त डरले काँपिरहेकी थिएँ। जान्ने हजुरआमाले ढोका खोल भन्नुभयो। त्यस गर्भवती काकीले पनि डराउँदै आफ्नो घरको बाहिरबाट लगाइएको ढोका खोल्नुभयो। भित्र रहेका त्यस काका भने ठुला ठुला आँखा पारी आफ्नी बुढीलाई हेर्थे, दारा किट्थे अनि फेरि उही जान्ने हजुरआमालाई हेरी औँला देखाई देखाई बेसरी हाँस्न थाल्थे। आफ्नो औँलाका केही औँठीहरू जान्ने हजुरआमाले फुकाली एउटा सानो भाँडोमा राख्नुभयो र त्यहाँ जल हाल्नुभयो अनि मलाई त दिँदै यो छर्किदियो त त्यसलाई भन्नुभयो। म त उसै त त्यो सबै देखेर आत्तिरहेकी मान्छे, उहाँले दिनुभएको सुनपानी समाउन पनि डर लाग्यो। तर म भर्खरै सानी मान्छे भएकोले मैले नै गर्दा अझ राम्रो असर पर्ने भनी जान्ने हजुरआमाले मलाई सम्झाउनु भयो। त्यसैले मैले उहाँले दिनुभएको सुनपानी हत्केलामा हाली त्यस अनौठो व्यवहार गरिरहेका काकालाई छर्किदिएँ। जसरी मैले मेरो हत्केलामा रहेको पानी छर्किदिएँ त्यसरी नै त्यो काका त करेन्ट लागेको जसरी ककरक्क परेर तल पो घोप्टो पर्नुभयो। काकी आत्तिँदै हुनुहुन्थ्यो। केही हुँदैन भनेर जान्ने हजुरआमाले आश्वासन दिनुभयो। अघिनसम्मको भयानक रूप भइरहेको त्यस काका बल्ल शान्त हुनुभयो। के भएको उहाँलाई भनेर सोद्धा जान्ने हजुरआमाले भन्नुभयो कि काकालाई त कुनै भड्किरहेको बुढी महिलाको आत्मालाई समाएको थियो भनी। त्यो सुन्ने बित्तिकै काकीले पनि उहाँले देख्न थाल्नु भएको एउटी सेतै लुगाकी बुढीको सपनाको बारेमा सुनाउनु भयो। बच्चा अनि बुढा दुवैलाई मार्छु भनेकी त्यस बुढीको कुरा सुनेर जान्ने हजुरआमाले पनि धन्न ढिला भएनछ बुझ्यौ भन्नुभयो। त्यही बुढीको आत्माले समाएको काकाको शरीरबाट बल्ल त्यो आत्मा हट्यो। त्यसपछि जब काकाको होस आयो तब काकाले अघिल्लो राति एक्कासी आफ्नो खुट्टा चिसो भएको र किन चिसो भयो भनेर हेर्दा खुट्टामा एउटी सेतै लुगाकी बुढी उभिरहेकी र त्यही बुढीको चिसो हातले समाएकी रहेछ भनी कुरा सुनाउनु भयो। त्यसपछि कसरी निदाए पनि थाहा छैन, बिहान कसरी अफिस गए पनि यादै छैन पो भन्नुभयो। अर्थात् साँच्चै त्यही बुढीको आत्मा उहाँको पैताला समाउँदा नै उहाँभित्र पसिसकेकी रहेछ र त त्यस रातदेखि उहाँको मस्तिष्कमा यादहरू केही पनि नरहेका। को बुढी थिए त त्यो भन्दा त्यही घरमा धेरै वर्ष अगाडि बस्ने बुढी रहेछ। त्यही घरमै त्यसको आत्मा घुमिरहेको रहेछ र त त्यो घर पहिल्यैदेखि कस्तो डरलाग्दो खालको देखिएको रहेछ। त्यस बुढीको आत्मा त्यस घरमा रुमल्लिरहेको भड्किरहेको कारण घरहरू पनि कस्ता डरलाग्दा हुने, के भइरहेको छ आफू नबसुन्जेल थाहै नहुने। अब यो अर्को घटना चाहिँ केही हप्ता अगाडि मात्रै घटेको घटना हो। मेरी आमाले सधैँ भन्नुहुन्थ्यो कि राति सुत्नु अगाडि बाहिर शौचालय जाँदा 3 चोटि थुक्नुपर्छ भनी। हामी पनि त्यस्तै गर्थ्यौँ। एउटा राति चाहिँ आमा शौचालय गएर आउनु हुँदा पनि थुक्नु भएनछ, बिर्सिनु भएछ। घरभित्र आएर पलङमा पल्टिसकेपछि पो झसङ्ग हुनुभएछ। अनि जहिल्यै त थुकिरहेकी हो, आज एक दिन नथुके के होला र भनी सिरक आफ्नो टाउकोसम्म तान्नुभयो। त्यतिकैमा बाहिरबाट त उहाँलाई कसैले बोलाएछ,
ए सुन, ढोका खोल त।
त्यो आवाज कस्तो आफ्नै मान्छेको जस्तो उहाँलाई लाग्न थाल्यो। ध्यान दिएर सुन्दा त त्यो बाहिरबाट बोलाइरहेको आवाज त आफ्नै बुढा अर्थात् मेरो बुबाको पो रहेछ भनेर उहाँले बुझ्नुभयो। बुबा चाहिँ छेउको कोठामा सुत्नुहुन्थ्यो। अनि आमा अघि न बाहिर शौचालय जानु हुँदा त बुबाको कोठा भित्रैबाट लगाइएकै थियो त। कि म शौचालयबाट फर्कँदै गर्दा उहाँ र मेरो बाटो एउटै भएन र मैले देखिनँ कि भनेर उहाँले यस्तो सोच्नुभयो। त्यसैले उहाँ उठी बुबाको कोठा हेर्न लाग्दा बुबाको कोठाको ढोका त अझै पनि भित्रैबाट लगाइ नै रहेको भनेर बुझ्नुभयो। अर्थात् बुबा त अझै पनि आफ्नै कोठाभित्र सुतिरहनु भएको थियो, तर आवाज भने बाहिरबाट बुबाकै आइरहेको, ए ढोका खोल त, यस्तो भनि नै रहेको।
ढोका खोल त।
अब त आमाको जिउ सिरिङ्गै भयो। बुबाको आवाजको नक्कल गरी कुनै प्रेत आत्माले त्यसरी बोलाइरहेको रहेछ भनी आमाले बुझिहाल्नुभयो। त्यसैले हतारिँदै आफ्नो पलङमा आई सिरकभित्र पसिहाल्नुभयो। त्यो बाहिरको आवाज भने उस्तै मेरै बुबाको स्वरमै आमालाई बोलाइ नै रहेको थियो।
ए सुन, ढोका खोल त।
ढोका खोल्न आग्रह गरेको गरे थियो। केही मिनटपछि त्यो आवाज आउन पनि बन्द भयो। भोलिपल्ट भएपछि पो यो घटना मलाई मेरी आमाले सुनाउनु भएको। आमाले मलाई मात्रै नभई मेरो बुबालाई पनि भन्नुभएको थियो। बुबा पनि कहाँ म त रातभरि सुतेको सुतै थिएँ त, कस्तो गहिरो निन्द्रा लागेको थियो, धन्न तिमीले ढोका खोलेनौ मोरी भन्नुभयो आमालाई। यो घटना सुनेर मेरो रौँहरू पनि डरले ठाडा भएका थिए। राति शौचालय गएर फर्कदाको यो घटना थुक्नुपर्छ भन्नुभएको पनि कारण नै रहेछ भनेर बुझेकी छु। भूत प्रेतहरू त छल्न पो आउने, डर लाग्दो। दोस्रो श्रोता, मेरो नाम परिवेश अधिकारी हो। म अहिले 18 वर्षको भएँ। यो घटना म करिब 4 वर्षको हुँदा गोर्खा जिल्लाको पालुङटारमा रहेको मेरो गाउँमा घटेको हो। आज यो घटना घटेको झन्डै 14 वर्ष बितिसकेको छ, तर पनि कहिलेकाहीँ मनमा एउटै प्रश्न उठिरहन्छ, त्यो आवाज आखिर के थियो होला? त्यो बेला मेरी आमाको अपरेसन गर्नुपर्ने भएकोले उहाँलाई बुबाले भरतपुर चितवन लग्नु भएको थियो। गाउँघरमा म र मेरी हजुरआमा मात्रै थियौँ। हाम्रो घर गाउँको अलि एकान्त ठाउँमा थियो। वरिपरि धेरै घरहरू पनि थिएनन्, त्यसैले रात पर्दा झन सुनसान महसुस हुन्थ्यो। मङ्सिर महिनाको समय थियो। चिसो बढ्दै गएको थियो र साँझ पनि छिट्टै पर्थ्यो। गाउँघरको काम सकेन भने सजिलो कहाँ हुन्थ्यो र? बाख्रा थुन्नुपर्ने, भैँसीको दुध दुहुनु पर्ने, घाँसपात मिलाउनु पर्ने लगायतका कामहरूले गर्दा रात परिसकेको हुन्थ्यो। त्यो दिन पनि हामीले सबै काम सकेर खाना खायौँ। म त सानै थिएँ, हजुरआमाले काम गर्नुहुन्थ्यो, म उहाँको वरिपरि डुल्थेँ मात्रै। हजुरआमालाई पनि फेरि मलाई साह्रै माया गर्नुहुने, त्यसैले पनि म उहाँसँग बस्न रुचाउँथेँ। हाम्रो घरमा फेरि सुत्नु अघि हात खुट्टा धोएर केही बेर आगो ताप्ने चलन थियो। फेरि मङ्सिर महिनाको जाडोको बेला आगो ताप्दा रमाइलो पनि हुने, अनेकौँ किसिमका कथाहरू पनि हजुरआमाले सुनाउनु हुने। त्यही भएर पनि दङ्गै परी म त हजुरआमासँगै आगो तापेर बस्दै थिएँ। अचानक त्यही बेला हामी त्यसरी आगो तापेर बसिरहेको बेला एक्कासी बाहिर कतैबाट निकै अनौठो किसिमको आवाज पो मैले सुने। पहिलो पटक त्यो आवाज सुन्दा मैले खासै ध्यान दिइनँ। हजुरआमा चाहिँ चनाखो भई त्यो आवाज आएको दिशातिर टाउको फर्काउनु भएको थियो। केही समयपछि फेरि उही आवाज आयो, ठ्याक्कै त्यस्तै आवाज। तर यस पटक भने अघि न आएको दूरीभन्दा निकै नजिकैबाट त्यो आवाज आएको झैँ सुनियो। अघि न टाढाबाट आएको झैँ सुनिएको, तर अहिले भने निकै नजिकैबाट र अघिनको भन्दा पनि स्पष्ट सुनिँदै थियो त्यो आवाज। वातावरण एकाएक असामान्य भएको जस्तो लाग्न थाल्यो त्यो आवाज आउने बित्तिकै, त्यो दोस्रो पटकको आवाज सुनिने बित्तिकै। मेरी हजुरआमा पनि डराउनु भएको जसरी यताउता हेर्दै हुनुहुन्थ्यो अनि मलाई च्याप्प समाउनु भयो, अलि नजिक तान्नुभयो। म सानो बच्चा भएकोले के भइरहेको छ भन्ने बुझ्न त सक्दिन थिएँ, तर त्यो दोस्रो पटकको आवाज सुन्ना साथ मेरो मनमा एक किसिमको डर यसरी पैदा भयो कि त्यो डरलाई म शब्दमा व्यक्त गर्नै सक्दिनँ। अनि अचानक म त जोड जोडले रुन पो थालेँ। त्यसपछि त हजुरआमाले तुरुन्तै मलाई अझ बेसरी समाई बेसरी दौडी दौडी पो घरको माथिल्लो तल्लामा लिएर जानुभयो। त्यो आवाज भने अझै पनि म सम्झिरहन्छु, मेरो स्मृतिमा ताजै छ। हजुरआमालाई मैले पछि पनि त्यस आवाजको बारेमा सोधेँ, तर हजुरआमा यो घटनाको बारेमा भन्नु नै हुँदैन, केही डरलाग्दो भयानक कुरा उहाँले देख्नु भएको झैँ उहाँको आँखामा म यो घटना सोधेपछि देख्ने गर्छु। त्यसैले जब जब म यो घटना सम्झन्छु मनमा एउटा जिज्ञासा आउँछ, त्यो रात सुनिएको त्यो अनौठो आवाज आखिर के थियो त? सायद कुनै जनावर, सायद प्राकृतिक आवाज वा कुनै अलौकिक शक्ति। तर मलाई त्यो दुवै नभई अलौकिक शक्ति नै झैँ लाग्छ। हजुरआमाले प्रश्न केही नभन्नु भए तापनि यसरी नै त प्रतिक्रिया दिनुहुन्छ। अलौकिक आवाज, अलौकिक शक्तिले निकालेको त्यो ध्वनि हो झैँ। जे भए पनि बाल्यकालमा अनुभव गरेको त्यो घटना मेरो जीवनको सबैभन्दा अविस्मरणीय घटनाहरूमध्ये एक झैँ लाग्छ। कस्तो डरलाग्दो त्यो आवाज अझै पनि म सम्झिरहन्छु।
आशा छ तपाईहरूलाई यो श्रृङ्खला मन पर्यो होला। फेरि भन्न चाहन्छु कि हाम्रो फेसबुक पेजलाई पनि फलो गर्नुहोला। त्यहाँ पनि हामी निकै रमाइलो पोस्टहरू अनि छोटो मिठो छरितो भिडियोहरू लिएर आउने गरेका छौँ। जतिजनाले पनि फलो गर्नु भएको छैन, त्यो पक्कै तपाईहरूले छुटाउनु नै भइरहेको छ। अब म भेट्छु तपाईहरूलाई अर्को श्रृङ्खलामा।